Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।
सूचना सम्प्रेषणको लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकहरू, 24 घण्टा पहरा दिनुपर्ने प्रहरीले बिहिबार आँखा चिम्लेर बसिदिँदा सुनसरीको झुम्का स्थित पूर्वाञ्चल क्षेत्रीय कारागारका 12 कैदी बन्दीहरू फरार भए। हरेक व्यक्तिमाथि शंकाको दृष्टिले हेर्नुपर्ने प्रहरीहरूले गम्भीर मुद्दाको सजाय भोगिरहेका चौकीदार बनेका कैदीलाई विश्वास गर्दा आफ्नै जागिर धरापमा पारेका छन्। महिनौसम्म पनि कैदीहरूले कारागारभित्र के गरिरहेको छ भन्ने अनुमान समेत नगर्दा आज आएर 40 फिटको सुरुङ खनी कैदीहरू भाग्न सफल भएका छन्। सधैँ कैदी बन्दी बीच भइरहने झगडाका कारण चर्चामा आइरहने यो पूर्वाञ्चल क्षेत्रीय कारागार केही वर्ष यता पनि शान्त थियो। शान्त रहेकै कारण प्रहरीहरू आनन्दले बस्न थाले। यसकै फाइदा लिएर कैदीहरू भने फरार रहे। आखिर कडा सुरक्षाको बीच कैदीहरूले कसरी सुरुङ निर्माण गरे र कस्ता कस्ता कैदीहरू कारागारबाट भाग्न सफल रहे, यो हेर्नुहोस्।
कारागारभित्र रहेका कैदीहरूले कारागारभित्रै रहेर 40 फिट लामो सुरुङ खनी फरार रहेको घटना अहिले सबैतिर चर्चाको विषय बनेको छ। सुनसरीको झुम्का स्थित पूर्वाञ्चलको क्षेत्रीय कारागारबाट गम्भीर अपराधका मुद्दाका 12 कैदी बन्दीहरू फरार रहेपछि यसको चौतर्फी चर्चा हुन थालेको हो। 500 कैदी क्षमता रहेको झुम्का कारागारमा 600 भन्दा बढी बन्दीहरू रहेका थिए। सो कारागारमा अत्याधिक बन्दीहरू रहेका कारण प्रहरीलाई बन्दी व्यवस्थापन गर्न समेत गाह्रो पर्दै आएको थियो। फरक फरक आपराधिक क्रियाकलापमा संलग्न कैदीहरू एकै स्थानमा रहेकाले कारागारभित्रै झगडा हुने तथा गुट उपगुट बनाएर ग्याङ फाइट समेत हुने गरेको थियो। 2066 साल साउन 5 गतेदेखि सञ्चालनमा आएको सो कारागारमा 2 वर्ष अघिसम्म केही समय कैदी बन्दी बीच झडप भएको खबर आएकै हो। जतिखेर दैनिक जसो कैदी बन्दीहरू बीच कुटाकुट हुने गर्थ्यो। 2 वर्ष यता भने त्यस्तो घटना भएको थिएन, तर यो बीचको अन्तरालमा भने गम्भीर मुद्दाका 12 कैदी बन्दीहरू फरार भएका छन्।
र घटना तपाईँले बुझ्दैन, सुरुङ खनेर यसरी बाह्र कहिले फरार भएको थियो। नजर नपुग्यो होला, नजर नपुग्यो होला।
नजर नपुगेको।
हो, जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार कारागारको पश्चिम दक्षिण तर्फबाट खनिएको सुरुङबाट निस्केर कैदीहरू भागेका हुन्। फरार हुनेमा कारागारको आन्तरिक चौकीदारको समेत काम गर्दै आएका बंगलादेशी नागरिक अली असरफ अन्सारी, कर्तव्य ज्यान मुद्दाको सजाय भोगिरहेका भारतीय कुख्यात अपराधी धीरेन्द्र यादव सहित 7 जना भारतीय र 4 जना नेपाली रहेका छन्। फरार अन्य कैदीहरूमा हात हतियार र मानव अपहरण मुद्दाका सुभाष शाह, मानव अपहरण मुद्दाका सर्फराज आलम, मानव बेचबिखन मुद्दाका रमेश सदा, डकैती मुद्दाका आरोप मिया, डकैती मुद्दाकी ममताज मिया र हात हतियार खरखजना मुद्दाका जाकिर मिया रहेका छन्। त्यसैगरी अपहरण कर्तव्य ज्यान मुद्दाका रमेश यादव, कर्तव्य र चोरी मुद्दाका विनय यादव, कर्तव्य ज्यान मुद्दाका बम बम भनिने दिनेश यादव र मानव अपहरण अपराध मुद्दाका सुभाष यादव फरार रहेका छन्। गम्भीर अपराधमा संलग्नहरू मात्रै भागेर गएकाले यो घटनामा प्रहरीको प्रत्यक्ष मिलोमतो रहेको अनुमान गरिएको छ। प्रहरी प्रशासनको मिलोमतो बिना 40 फिट लामो सुरुङ खनेर कैदी बन्दीहरू भाग्न नसक्ने केही जानकारहरूको भनाइ छ। बन्दीहरूले कारागारभित्र विभिन्न किसिमका घरेलु कामहरू गर्दै आएका थिए। उनीहरूले मुढा, चकटी, टोपी तथा सामान्य काठका सामानहरू निर्माण गर्ने गर्थे। सोही सामान निर्माण गर्ने औजारहरूको प्रयोग गरी 2 महिना लगाएर सुरुङ खनेको बताइएको छ। नक्कली नागरिकता बनाएको अभियोग प्रमाणित भएपछि जेल सजाय भोगिरहेका कैदी अली आसरफ अन्सारीलाई चौकीदारको जिम्मेवारी दिइएको थियो। कारागार प्रशासन र प्रहरीले उनलाई बढी विश्वास गरेर गतिविधिहरू आँखा चिम्लिनाले यस्तो घटना भएको हो।
दोष आउनु स्वाभाविक हो, किनकि अब त्यसको सम्पूर्ण जिम्मेवार त हामीले नै हो होइन, प्रहरी प्रशासन नै हो। तर त्यो होइन सर, यसमा हामीले पटक पटक बोलाएर उनीहरूलाई थ्रेट पनि दिने गरेको छ, अब उनीहरूलाई सम्झाएको पनि छ तपाईँ यो नगर्नुहोस् भनेर। त्यसले त्यसको बावजुद पनि अब अलिकता चौकीदारमाथि त हामीले के हुन्छ भनेदेखि अब सम्भव व्यक्ति नै यो रातिको या दिउँसोको पनि, त्यस कारण उसलाई त हामीले अब अलिकता विश्वास नगर्ने कुरो पनि हुँदैन। अब विश्वास भनेर उसलाई नचाहिने गलत काममा पनि विश्वास भयो भन्ने हाम्रो मनसाय होइन।
हो, 24 घण्टा सतर्क भई पहरा दिनुपर्ने प्रहरी प्रशासनले आँखा चिम्लनु र धेरै विश्वास गर्नु नै उनीहरूको सबैभन्दा ठूलो कमजोरी हो। 1-2 दिनमा यति लामो सुरुङ खनेर कैदीहरू भाग्न नसक्ने हुनाले प्रहरीको मिलेमतो स्पष्ट देखिन्छ। सो घटनाका बारेमा यथार्थ छानबिन गर्न कारागार व्यवस्थापन विभागका महानिर्देशक शम्भु कोइरालाको संयोजकत्वमा सरकारले छानबिन समिति गठन गरेको छ भने कैदीहरू फरार रहेपछि कारागार प्रमुख उपसचिव रामु प्रसाद उपाध्याय र नेपाल प्रहरीका कारागार सुरक्षा प्रमुख प्रहरी निरीक्षक ईश्वर बस्नेत सहित 47 जना प्रहरीलाई निलम्बन गरिएको छ।
हो दर्शकहरू, प्रहरीकै कमजोरी र लापरवाहीका कारण महिनौ लगाएर खनेको सुरुङबाट कैदी बन्दीहरू भाग्न सफल भए। कारागारमा 500 जना बन्दीहरू राख्न सक्ने क्षमता थियो, तर अहिले 600 भन्दा बढी बन्दीहरू थिए कारागारमा। उनीहरूलाई व्यवस्थापन गर्नको लागि समेत प्रहरी प्रशासनलाई हम्य हम्य परेको थियो। प्रहरी प्रशासनले चौकीदारको रूपमा राखेको बंगलादेशी नागरिक अली अशरफ अन्सारीलाई बढी विश्वास गर्दा र निकट रहँदा यो घटना भएको हो। फरार मध्ये एक बंगलादेशी नागरिक, 7 भारतीय र 4 नेपाली छन्। उनीहरू कस्ता अपराधी थिए, के सजाय भोगिरहेका थिए, थप सन्दर्भका साथ हामी ब्रेकपछि आउँछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। आज हामी सुनसरीको झुम्का कारागारबाट सुरुङ खनेर फरार रहेका कैदीहरूको विषयमा केन्द्रित छौँ। झुम्का कारागारबाट फरार हुने मध्ये धेरैजसो पेशेवर अपराधीहरू छन्। ती अपराधीहरूको खोजी र पक्राउका लागि प्रहरीले धेरै प्रयास गरेर उनीहरूलाई कारागारसम्म पुर्याएको थियो। पेशेवर अपराधीहरू सामान्यतया प्रहरी भन्दा 2-4 कदम अगाडि नै हुन्छन्। तर पनि प्रहरीको गहन अनुसन्धान र सुराकीहरूको सूचनाले प्रहरीले जस्तै कुख्यात र चलाख अपराधीहरूलाई पनि पक्राउ गर्छ। कारागारबाट फरार रहेका धीरेन्द्र यादव, बमबम यादव, दिनेश यादव तिनै अपराधिक समूहका व्यक्ति हुन् जसलाई पक्राउ गर्न प्रहरीले लामो समय स्रोत साधन खर्चेको थियो।
सजाय काट्ने र सुधार गृहका रूपमा कारागारलाई लेखिन्छ। कारागारको जीवन स्वाभाविकै पनि कष्टप्रद हुन्छ, तर सबैका लागि भने हुँदैन। कारागारका चौकीदार र तिनका विश्वासपात्रहरूका लागि जेल मस्ती गर्ने ठाउँ पनि बन्न सक्छ। जेलभित्र हुने व्यापार, सिधा आदिमा चौकीदारको मनोमानी हुन्छ। चौकीदारले आफू खुसी गर्न जेलर र सुरक्षा प्रमुखलाई रिझाउँछन्। जेलर सुरक्षा प्रमुखले पनि आफ्नो हितमा गर्नेहरूलाई चौकीदार बनाउन पहल गर्छ। कारागारमा जुन समूहको शक्ति बढी हुन्छ त्यही समूहले राज गर्छ। जेलभित्र गल्ती गर्नेले कारागारभित्रै सजाय काट्नुपर्छ। नेपालका अधिकांश कारागारको अवस्था यही नै हो। बंगलादेशी नागरिक अशरफ अली अन्सारी झुम्का कारागारको चौकीदार बन्नु र उनकै नेतृत्वमा कैदीहरू भाग्नुले सबैभन्दा ठूलो रहस्य जन्माएको छ। उनलाई चौकीदार बनाउने इच्छा जस जसले गरेका थिए, कैदी भगाउनमा पनि उनीहरूकै शुभकामना रहेको अनुमान गरिन्छ।
615 जना कैदी बन्दी रहेको कारागारमा पेशेवर अपराधीहरूको सञ्जालमा रहेका बंगलादेशी कुख्यात अपराधीलाई नै चौकीदार बनाउनु नै उनीहरूको षड्यन्त्र सफल बनाउन आवश्यक पर्ने वातावरण तयार पार्नु रहेको विश्लेषण पनि गर्न थालिएको छ। कारागारबाट भागेका मध्ये 5 जना भारतीयहरू पेशेवर अपराधी हुन्। अझ मुखियाजी नामले परिचित धीरेन्द्र यादव त भारतमा पनि मोस्ट वान्टेड सूचीमा छन्। उनले नेपालमै पनि कृषि विकास बैंक राजविराजका प्रबन्धक विक्रम शाहबाट 38 लाख रुपियाँ लुटेर उनको हत्या गरेका थिए। उनी 2065 सालमा सुनसरीको इटरी स्थित रोयल रिसोर्ट अगाडिबाट पक्राउ परेको थियो। बिहार सुपौलाका यादवले नेपाली नागरिकता समेत लिएका थिए। भारतमा उनीमाथि हत्या, डकैती, ज्यान मार्ने उद्योगका करिब दर्जन दर्ज भएका छन्। धीरेन्द्रकै साथी बम बम भनिने दिनेश यादव पनि बिहार सुपौलाकै पेशेवर अपराधी हुन्। उनी पनि सुरुङ मार्गबाट फरार भएका छन्। उनले नेपालमा पनि विभिन्न अपराध गरेका थिए। सप्तरी राजविराजका डाक्टर मुरली सिंहको अपहरण, सुनसरीका सूर्यकिरण मोथास, भगवानलाल राठीको अपहरण आदिमा बम बम यादवको संलग्नता थियो। बिहारमा सुरक्षा कडा हुन थाल्नु र नेपालको तराईमा भूमिगत समूहहरूको वृद्धि विकास हुन थालेपछि बिहारमा अपराध गर्नेहरूले तराईमा आफ्नो अड्डा जमाएका थिए। बिहारमा नीतिश कुमारको कडा शासन र नेपालमा कृष्णप्रसाद सिटौला, वामदेव गौतम आदिको नरम गृह प्रशासनले उनीहरूलाई नेपालमा आकर्षित गरेको थियो। 7 भारतीय, 4 नेपाली र 1 बंगलादेशी मध्ये नेपाली रबिन यादव पनि पेशेवर अपराधीकै छवि बनाएका व्यक्ति हुन्। उनलाई धीरेन्द्र र बम बमको नेपाली सहयोगी र आश्रयदाताको रूपमा चिनिन्थ्यो। रबिनले सुनसरी प्रकाशपुरका काठ व्यापारी केशव कार्कीको हत्या, सुनसरीकै केही मानिसको अपहरणमा उनको संलग्नता थियो। सुनसरीको झुम्का स्थित क्षेत्रीय कारागारमा सुरक्षाको राम्रो प्रबन्ध थियो। 65 फिट भन्दा लामो सुरुङ खनुन्जेल कसैले थाहा नपाउनुलाई आश्चर्यको रूपमा हेरिएको छ। करिब 50 सुरक्षाकर्मीलाई मूर्ख बनाएर सहजै फरार हुनले धेरै शङ्का जन्माएको छ।
सामान्यतः झुम्का कारागारबाट कैदी बन्दी भाग्ने कल्पना पनि गरिन्नथ्यो। व्यवस्थित र सुरक्षित कारागारका रूपमा सुनसरी झुम्का स्थित क्षेत्रीय कारागारलाई लिइन्थ्यो। सुरक्षाको कारण देखाउँदै विभिन्न जिल्ला स्थित कारागारमा रहेका कुख्यात अपराधीहरूलाई पनि यही कारागारमा सार्ने चलन थियो। पेशेवर अपराधीहरूसहित 12 कैदी फरार भएपछि प्रहरीलाई झस्का परेको छ। कैदीहरूले लामो समयदेखि भाग्ने योजना बनाइरहँदा पनि कसैले सुइको नपाउनु पछाडि के रहस्य छ, त्यो त अनुसन्धान पछि नै थाहा होला।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, प्रहरीले अपराधीलाई समात्न नसकेर आलोचित हुनु त सामान्य हो, तर बिहिबार भने समातेर कारागारमा राखेका कैदी समेत फरार रहे। यस्तो घटना नेपालको सन्दर्भमा पहिलो पटक भएको भने होइन। माओवादी युद्धकालमा र पछि पनि विभिन्न जिल्लामा कैदीहरू कारागारबाट भाग्दै आएका छन्। कडा सुरक्षाका साथ कैदीहरूलाई कारागारमा कैद गरिए पनि उनीहरू फरार भइरहेका छन्। आखिर कस्तो सुरक्षा प्रणाली हो त प्रहरी प्रशासनको, जहाँबाट कैदीहरू भागिरहेका छन्? किन यसरी सुरुङ खनेर कैदी फरार हुँदा समेत प्रहरीले थाहा पाउन सक्दैनन्? अब यसको दोषी को र सजाय कसलाई र कस्तो दिइन्छ, यो हेर्नुहोस्।
नेपालको सुरक्षा व्यवस्था पटक पटक कति कमजोर बन्दै गएको छ भन्ने कुरा स्पष्ट उदाहरण बनेको छ सुनसरीको झुम्का कारागारको कैदी फरार घटनाले। 2057 साल चैत 17 गते माओवादी युद्धकालमा गोर्खाको कारागारबाट 6 जना बन्दीले जेल तोडेर भागेको खबरले सनसनी मचिएको थियो। त्यति बेला जेल ब्रेक गर्ने मध्येकी एकजना उमा भुजेलले जेल ब्रेकको बारेमा पुस्तक नै लेखेकी छिन्। युद्धकालमा भएको त्यही घटना सम्झाउने गरी फेरि एकपटक कैदीले जेल तोडेका छन्। 12 जना कुख्यात अपराधीहरू थुनिएको कारागारबाट कैदी भागेको खबरले नेपालको सुरक्षा व्यवस्थाको खिल्ली मात्रै उडाएको छैन, सबैभन्दा लज्जास्पद उदाहरण समेत दिएको छ। त्यसो त कारागारबाट कैदी भागेको यो मात्रै पहिलो घटना होइन।
विभिन्न बहानामा पटक पटक कैदीहरू भागिरहेका छन्। कहिले सुर्खेतबाट त कहिले केन्द्रीय कारागारबाट नै कैदीले सुरक्षा व्यवस्थाको नजर छक्क्याएका छन्। तर पनि कारागार सुरक्षा व्यवस्थामा कहिल्यै सुधार आएको छैन। अपराध गरेको व्यक्तिलाई सजाय दिनको लागि कारागारमा थुनिएको थियो, तर उसको लागि त्यो कारागार केवल एउटा कोठा जस्तो मात्रै बन्यो, जहाँबाट सहजै भाग्न सकियोस्। झुम्का कारागारको घटनाले गोर्खा जेल ब्रेकको घटनालाई स्मरण गराएको छ। सुरक्षा निकायका व्यक्तिहरूको लाचारीपन र उदासीनतालाई उदाङ्गो पारेको छ। यस वर्ष मात्रै यस्ता कैदीहरू भागेका छैनन्, तर भागेका कैदी पक्राउ परेका घटनाहरू निकै कम छन्। भागेका कैदी पुनः पक्राउ परेमा कारागार ऐन अन्तर्गत कारबाही हुन्छ। त्यसो त सुरक्षा व्यवस्था कमजोर बनाएको आरोपमा जिल्लाका प्रहरी प्रमुख तथा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीलाई कारबाही हुनेछ। घटनाको बारेमा छानबिन गर्न पूर्व क्षेत्रीय प्रहरी कार्यालयले कोशी अञ्चल प्रमुखको नेतृत्वमा छानबिन टोली गठन गरेको छ। उक्त टोलीले दिएको प्रतिवेदनले संलग्न देखाएको सुरक्षाकर्मीहरूलाई कम्तीमा 6 महिना जेल सजाय हुन सक्छ। तर यस्ता घटनाहरूमा संलग्न भएको आरोपमा सुरक्षा निकायका तल्लो तहका कर्मचारी मात्रै कारबाहीमा पर्ने गरेका छन्। क्षेत्रमा खटिएको हिसाबले उनीहरूलाई कारबाही हुनु स्वाभाविक पनि हो, तर त्योभन्दा माथिल्लो तहका कर्मचारीको सहयोग बिना यस्तो लापरवाही हुन नसक्ने सुरक्षा निकायका व्यक्तिहरूकै भनाइ छ। उनीहरूको सहयोगले जेलमा परेका अपराधी समेत भाग्न सक्छन् भने अरू कस्तो सुरक्षा अपेक्षा गर्न सकिन्छ? जेलका सम्पूर्ण जिम्मेवारी जेलरको हुन्छ। उसले जेलभित्र हुने हरेक गतिविधिको बारेमा ख्याल गर्नुपर्छ। तर झुम्का कारागारका जेलरलाई भने महिनौसम्म कैदीले सुरुङ खनेको समेत पत्तो भएन। अन्तर्राष्ट्रिय बजारमा अपराधीलाई समेत भगाउन सहयोग गर्ने तथा जेल प्रशासनका कर्मचारीको कारण समग्र नेपालको सुरक्षा निकायको बदनाम भएको छ। सुरक्षा निकायका व्यक्तिहरूको संलग्नता अपराधीसँग भएपछि केही रकमको लोभमा उनीहरूले अपराधीलाई जेल मुक्त गरिदिएका छन्। त्यसो त नेपालमा कैदी भगाउने व्यक्तिलाई हुने कारबाही पनि कमजोर भएकोले यस्तो घटनाहरू पटक पटक दोहोरिरहेको कतिपयको भनाइ छ। त्यसैले यो घटनाले समग्र नेपालको कारागार व्यवस्थामा परिवर्तन गर्नुपर्ने पाठ सिकाएको छ।
पक्कै पनि दर्शकहरू, कारागारमा थुनिएका कैदीहरूले महिनौ लगाएर सुरुङ खन्दा र फरार हुँदा समेत प्रहरीलाई जानकारी हुँदैन भने यो जत्तिको लज्जास्पद प्रहरी प्रशासनको लागि के हुन सक्छ र? यस्तो घटना त अपवादको रूपमा हुनुपर्ने हो, तर पटक पटक यस्तो घटना दोहोरिरहन्छ। अहिले सुनसरीमा भयो, माओवादी युद्धकालमा गोर्खा जिल्लामा यस्तै घटना घटेको थियो। देशभरका कारागारहरू यस्तै जीर्ण र अव्यवस्थित छ। फेरि यस्ता घटना नदोहोरिएला भन्न सकिन्न। तसर्थ देशभरका कारागारहरूको सुधार गर्न र प्रहरी प्रशासनलाई सतर्क गराउन सक्नुपर्छ। सुनसरी समाचारदाता हिमाल दाहाललाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, दुवै कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्टो ब्याङ्कको खाता नम्बर 0503333A मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि खर्च गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेसल।
रहोस् 90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।